आज हामीले पढ्न लागेको चाहिँ डेरिभेटिभ्स भन्ने टपिक है। ल, डेरिभेटिभ्स भनेको के हो त भन्दा यो चाहिँ डेरिभेटिभ्सको मतलब हुन्छ rate of change of one variable with respect to another variable भन्छ कि। कुनै एउटा भ्यारिएबलको रेस्पेक्टमा अर्को भ्यारिएबलमा आउने चेन्ज फाइन्ड गर्नु पर्यो भने त्यसको लागि हामी डेरिभेटिभ्सको हेल्प लिन्छौँ कि। Rate of change of one variable भनेको के त भन्दा कुनै एउटा फङ्सन छ अरे, सपोज तिमीहरूलाई एउटा प्रोफिट फङ्सन भनेर दिएको छ भने प्रोफिट फङ्सन तिमीहरूलाई दिएको छ। अब यसको लागि प्रोफिटको लागि धेरै कुरा हुन्छ, सेल्सको कुरा हुन्छ होइन, के के हुन्छ नि त होइन। प्रोफिटको लागि सेल्स गर्नु पर्ला, कुनै पनि प्रोडक्ट गरेर अथवा सर्भिस बेच्न सक्ला, के के बेच्छ। जस प्रोफिट फङ्सन भन्ने भयो। सपोज तिमीहरूलाई एउटा फङ्सन दिएको छ प्रोफिट फङ्सन, त प्रोफिट फङ्सनले के गरिरहेको थियो अरे भन्दा सपोज मानौ न, अथवा सेल्स फङ्सन भनौँ न, सजिलो लागि है त। प्रोफिटको ठाउँमा सेल्स राखिदियो भने तिमीहरूलाई अलिक हुन्छ। जस्तै सेल्स फङ्सन छ, सेल्स फङ्सन चाहिँ के छ भन्दा डिपेन्ड अपन the advertisement. हुन त अरू चिजमा नि डिपेन्ड हुन्छ, तर एडभर्टाइजमेन्टमा डिपेन्ड छ अरे सपोज। त अब यदि प्रोफिट फङ्सनलाई वाइ मान्यो भने it depends upon the advertisement भने एडभर्टाइजमेन्टलाई एक्स मान्यो भने x square plus five x plus four four x plus five भन्ने कुनै एउटा फङ्सन छ भने के हो त भन्न खोजेको कुरा भन्दा एक्समा थोरै चेन्ज गर्दा वाइमा कतिको चेन्ज आउँछ त है, एक्समा थोरै चेन्ज गर्दा वाइमा कतिको चेन्ज आउँछ त भनेर हेर्नु पर्यो भने त्यो चाहिँ डेरिभेटिभ दिन्छ कि, रेट अफ चेन्ज हुन्छ कि। एउटा भेरिएबलमा आउने चेन्ज अर्कोको रेस्पेक्टमा एउटामा हुने चेन्जलाई नै हामी के भन्छौँ, डेरिभेटिभ्स भन्छौँ कि। मानौ हिजो अब अहिलेको तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु, विनोद चौधरीको कम्पनी छ नि, वाइवाई चाउचाउ कम्पनीवाला, त्यसले मानौँ न एक वर्षमा 50 लाखको विज्ञापन गरिराखेको थियो सपोज है, त्यो गरे मैले सपोज गरेँ है, त्यो चाहिँ यदि 50 लाखको सेल्स गरिरहेको थियो, एडभर्टाइजमेन्ट गरिरहेको थियो भनौँ, त्यसको लागि त्यो गर्दाखेरि 3 करोडको चाहिँ सेल्स भइरहेको थियो सपोज है, 3 करोडको सेल्स भइरहेको थियो। अब होइन 50,000बाट 50 लाखबाट चाहिँ यसले 60 लाख रुपियाँको विज्ञापन गर्न थाल्यो भने अब उसको सेल्स कति हुन्छ भनेर प्रेडिक्ट गर्नु पर्यो भने डेरिभेटिभ एप्लाई गरिन्छ कि है। त्यति मात्रै होइन, सुगरको पेसेन्टले हिजोसम्म भनौँ न 5 ग्राम चिनी खाँदाखेरि एक दिनमा 5 ग्राम सुगर कन्जम्सन गर्दाखेरि उसको सुगर लेभल मानौँ 150 थियो भने अब 5 ग्रामबाट बढाएर उसले 6 ग्रामको दरले खान थाल्यो भने चाहिँ उसको सुगर लेभल कतिले बढ्छ होला होइन। हो, यस्तो यस्तो कुराहरूको के एउटा भेरिएबलमा आउने चेन्जले अर्को भेरिएबलमा कति इफेक्ट गर्छ होला त भनेर स्टडी गर्नु पर्यो भने डेरिभेटिभको युज गरिन्छ कि। त्यही भएर इच एन्ड एभ्री सेक्टरमा हामीले बुझ्नु पर्यो डेरिभेटिभको एप्लाई हरेक सेक्टरमा हुन्छ भनेर बुझ्नु पर्यो। त डेरिभेटिभ भन्ने बित्तिकै चेन्ज हो कि, चेन्जलाई हामी जस्तै एक्स भन्ने कुनै भेरिएबल छ भने डेल्टा एक्स भनेको चाहिँ चेन्ज इन एक्सलाई हामी सर्टकटमा डेल्टा एक्स भनेर लेख्छौँ कि, बुझ्यौ? चेन्ज इन एक्सलाई चाहिँ हामी के लेख्छौँ रे, डेल्टा एक्स भनेर लेख्छौँ, बुझ्दै जाऊ है त। अब एक्समा थोरै चेन्ज आउँदाखेरि वाइमा कतिको चेन्ज आउँछ भनेर निकाल्नु पर्यो भने चाहिँ डेरिभेटिभको युज गरिन्छ। त्यसैले डेरिभेटिभको चाहिँ के हुन्छ भन्दा डेफिनेसन भनौँ न, अथवा त्यसलाई चाहिँ हामी फर्स्ट प्रिन्सिपल भन्छौँ। अब फर्स्ट प्रिन्सिपल अथवा डेरिभेटिभ्सको डेफिनेसन भनौँ न। ल, यो भनेको चाहिँ के हो त भन्दा derivative of y with respect to x भन्छ क्या, डिवाई बाई डिएक्स भनेको। डेरिभेटिभ अफ why भनेको वाइमा हुने चेन्ज, एक्सको रेस्पेक्टमा वाइमा हुने चेन्ज, एक्समा थोरै चेन्ज हुँदा वाइमा कति चेन्ज हुन्छ भनेर निकाल्नु पर्यो भने म्याथमेटिकल्ली चाहिँ हामी के लेख्छौँ भन्दा limit delta x tends to 0 fx plus h minus fx by h लेख्छौँ है। यो डेफिनेसन लेख्छौँ। कोही कोहीले चाहिँ यस्तो पनि डेफिनेसन लेखिरहेको हुन्छ, limit delta x tends to 0 delta y by delta x लेखेको हुन्छ है। अब म चाहिँ यहाँ डेल्टा नयुज नगरिकन डेल्टा युज गरेर लामो हुन्छ नि त, त्यही भएर त्यसलाई सानो बनाउनको लागि मैले के लेख्न लाग्यो, एच लेख्न लाग्यो कि। यो डेल्टा एक्सको ठाउँमा चाहिँ अब म एच लेखिदिन्छु। एच भनेको नि के हो त भन्दा एक्समा भएको सानो चेन्ज भन्न खोजेको है। कोही कोहीले यो तरिकाले गर्छ, delta y by delta x निकालेर होइन, त्यो पनि राइटै छ। तर म चाहिँ तिमीहरूलाई अहिले के कुन तरिकाले सिकाउँछु भन्दा कसरी रे? Fx plus h minus fx by h गरेर सिकाउँछु है। यो चाहिँ रुल चाहिँ मैले युज गर्छु। कोही कोहीले कलेजमा अर्को रुलले सिकिरहेको भए पनि अब त्यो गर्ने तरिका चाहिँ एउटै हुन्छ। यो लेख्दाखेरि एक दुई लाइन कतै कतै फरक पर्छ है। कसैलाई केही भन्नु छ त? नत्र भए मैले फर्स्ट क्वेसन सुरु गरेँ। Find the derivative of root x by first principle. आज हामी अल्जेब्रिक फङ्सनको डेरिभेटिभ निकाल्न सिकिरहेछौँ है। सुन्दैछौ होइन त? Find the derivative of root x by first principle. First principle use गरेर रुट एक्सको डेरिभेटिभ गर भनेको यो, बुझ्यौ त? रुट एक्सको डेरिभेटिभ गर्नु पर्यो त। त्यसको लागि के गर्ने त भन्दाखेरि हाम्रो डेफिनेसनले के भन्छ त? एफएक्स मान्छ नि त। Let y equals to fx equals to root x. जे को डेरिभेटिभ गर्नु छ त्यसलाई फङ्सन सपोज गर्ने, फर्स्ट कुरा। अब एफएक्स प्लस एच निकाल्ने है। एक्स प्लस एच भनेको चाहिँ एक्सको ठाउँमा एक्स प्लस एच राख्ने, एक्सको ठाउँमा एक्स प्लस एच राख्ने। अब बाई डेफिनेसन, डेफिनेसन भन्नु र फर्स्ट प्रिन्सिपल भन्नु एउटै हो। डेफिनेसनबाट चाहिँ के हो त भन्दा डिवाई बाई डिएक्स भनेको के हो रे? Limit h tends to 0 fx plus h minus fx by h है। यो चाहिँ फर्मुला हो फर्स्ट प्रिन्सिपलको। अब limit h tends to 0, अब एफएक्स प्लस एच भने माथि भएको भ्यालु राख, root under x plus h minus root under x by h। माथिबाट भ्यालुहरू राखिरह हो। एफएक्सको भ्यालु यो रुट एक्स हो। त्यस्तै गरी एफएक्स प्लस एचको भ्यालु चाहिँ यहाँ छ यो है, त्यही भ्यालु राख्दैछु। अब लिमिट त हामीले पढिसकेछ। लिमिटमा के निकाल्न पाउँदैन भन्दा 0 बाई 0 आन्सर निकाल्न पाउँदैन। अहिले तिमीहरूले एक्सको ठाउँमा हेर त, एचको ठाउँमा 0 राख्यो भने के हुन्छ? Root x minus root x by 0 हुन्छ। यो भनेको कति हो त? 0 बाई 0 आउँछ हो त। 0 बाई 0 आन्सर चाहिँ आउन पाउँदैन। त्यसैले अहिले तिमीले एचको ठाउँमा 0 राख्न पाएन त। अब 0 बाई 0 आउँछ भने के गर्ने भने तिमीले सकेसम्म सिम्प्लिफाई गर्ने। अब भनेपछि अहिले रुट छ, रुट भएपछि के गर्न सिकाएको थियो खोइ त?
ऱ्यासनलाइज गर्ने।
हो, रुट भएपछि ऱ्यासनलाइज गर्ने भनेर सिकाएको थियो। भनेपछि यसरी अब ऱ्यासनलाइज गर्नु पर्यो। यसरी हामी ऱ्यासनलाइज गर्नु। ल, अब ऱ्यासनलाइज गरेर त के हुने रहेछ? Limit h tends to 0। अब यो ऱ्यासनलाइज गर्दाखेरि माथिबाट रुट काट्यो, x plus h minus x by अनि एच अनि root under x plus h plus root x। त यो एक्स र यो एक्स काट्यो। यसलाई सिम्प्लिफाई गर, limit h tends to 0 h by h अनि root under x plus h plus root x। H र एच क्यान्सल भयो। अब 0 बाई 0 ल्याउने मान्छे काटियो भने चाहिँ भ्यालु राख्नु पायो। के राख्नु पायो भन्दा एच टेन्स टु 0 भने नि त, भनेपछि एचको ठाउँमा 0 राख्नु पायो। कति हुने भयो त अब? वान बाई रुट अन्डर खै x plus 0 plus root under x, one by root x plus root x। त root x plus root x भनेको दुईटा रुट एक्स। यसरी एन्सर निकाल्ने। केही कन्फ्युज भयो भने म कन्फ्युज भएँ भने है।
केही छैन है सोध्नु? के बुझ्नु पर्यो त भन्दा रुट आएपछि हामी ऱ्यासनलाइज गर्दो रहेछौँ है। रुट आएपछि हाम्रो ऱ्यासनलाइज गर्दो रहेछौँ। त्यस्तै गरी ओके, यहाँ के छ त भन्दाखेरि सन्देश जेठा आउनु भएको छ, ठिक छ। करिश्मा गैरी छ, टिकादुरा, अस्मिता गाग, अर्णव अधिकारी, सनवे सिल्वा, लजिता, सिमरन, सुमित, जुनु, सुरेन्द्र, भुवन, साङ्गे, ऋषिका, रबिना। ओके, ठिक छ। लु अब हामी नेक्स्ट सेकेन्ड क्वेसनमा जाउँ। अब हामी आज अहिले अल्जेब्रिक फङ्सनको फर्स्ट प्रिन्सिपल गरिरहेछौँ, अल्जेब्रिक फङ्सनतिर लागिरहेछौँ है त। अब यस्तो आयो, suppose by definition find the derivative of 3x plus 4 को पावरमा -1/3। अघि त रुट थियो, डाइरेक्ट ऱ्यासनलाइज गर्न सकिएको थियो। अब चाहिँ यस्तो आयो तिमीहरूलाई पावरमा यस्तो ठुल्ठुलो भएको आयो भने अब के गर्ने हेरौँ ल। अब यसको सोलुसन मैले भनेको छु, जहिले नि फर्स्ट प्रिन्सिपलबाट गर्नु छ भने त्यसलाई let first स्टेपमा त y equals to fx equals to कति, क्वेसन जे छ त्यति 3x plus 4 को पावरमा -1/3 मान्ने। अब यहाँबाट fx plus h निकाल्ने त। अब fx plus h भनेको कति हुने भयो त?
3x plus 4।
3, अब x को ठाउँमा x plus h राख्ने कि प्लस 4 को होल पावरमा -1/3। ल मिलाएर लेख्यो भने 3x plus 3h plus 4 पावरमा -1/3। तब बाई डेफिनेसन, फेरि फर्स्ट प्रिन्सिपल भनेपछि त त्यही भयो। बाई डेफिनेसन, डेफिनेसनले भन्छ dy by dx भनेको के रे, limit h tends to 0 fx plus h minus fx by h। यो त फर्मुला भयो, यही एउटा फर्मुलामै काम चलिरहेछ सबै। अब के गर्ने त, limit h tends to 0, अब fx plus h भने उताबाट भ्यालु राख्ने हेर त, 3x plus 3h plus 4 को पावरमा -1/3 minus 3x plus 4 को पावरमा -1/3 बाई h। नबुझ्ने भन्ने कुरै भएन। तर मैले लिमिटमा एउटा यस्तो फर्मुला पढाएको छु, याद गर है त। Limit x tends to a xn minus an by x minus a भयो भने यसको फर्मुला हुन्छ n into a को पावर n minus 1।
यो प्रुभ गर्न आउने इम्पोर्टेन्ट छ नि दाइ, ए हुन् त सर।
यसको प्रुफै यो प्रुफै त त्यति धेरै इम्पोर्टेन्ट छैन, तर आउनु त सक्ला, तर इम्पोर्टेन्ट चाहिँ खासै धेरै लाग्दैन यो मलाई। तर यसको एप्लिकेसन चाहिँ आउँछ कि यसको एप्लाई गर्ने हिसाब चाहिँ धेरै ठाउँमा आइरहेको छ। प्रुफ ऱ्यासनल नम्बर यो नम्बर भन्दै गर्दै गरेको होला बुकतिर।
दाइ भनेको मैले।
ल अब हामीले यसलाई के गर्नु पर्यो त भन्दा यो अगाडिपट्टिकोलाई एक्स मान्नु पर्यो, बुझ्यौ? यो अगाडिपट्टिको ब्राकेटलाई एक्स मान्नु पर्यो, यो पछाडिपट्टिको ब्राकेटलाई ए मान्नु पर्यो। बल्ल अनि के हुन्छ, xn minus an हुन्छ क्या। भनेपछि अब लिमिट h tends to 0 छँदैछ। अब यो 3x plus 3h plus 4 को पावरमा -1/3 minus 3x plus 4 को पावरमा -1/3 बाई एच चाहिँ कति छ त भन्दा 3ले मल्टिप्लाई गरेर यस्तो लेखिदिन्छु। बुझिन भन्न पाउँछ ल। मैले 3 तल लेखेँ, 3 माथि लेखेँ, किन भन्दा 3h ल्याउनलाई।
अब म यहाँ अर्को काम गर्छु। 3x plus 3h plus 4 minus 3x plus 4। यो लाइन बुझ्यो भने सबै फर्स्ट प्रिन्सिपलको कुरा गर्न सक्छ तिमीहरूले। यो लाइन नबुझ्ने मान्छे मात्रै मसँग बोल। यो लाइनबाट यो लाइन कसरी आयो भनेर नबुझ्ने मान्छेले मात्रै एकचोटि सोध।
सर, एकचोटि अरू भनिदिनु।
हजुर?
बुझेन सर। एकचोटि अरू भनिदिनु यो लाइन।
हेर बाबु, यो माथिको सेम सारेको बुझिहाल्यो होइन?
हो।
यो माथिको यो पनि सेम सारेको बुझिहाल्यो है?
Yes sir.
अब मैले के गरेँ भन्दा यसलाई एक्स माने नि त। एक्स एन माइनस एएन भनेपछि एक्स एन माइनस एएन भएपछि के चाहिन्छ तल हेर त? ए फर्मुलामा मिलाउनु।
X minus A.
तल एक्स माइनस ए चाहिन्छ भनेपछि अब एक्स भने हाम्रो कति हो त भन्दा फर्स्ट ब्राकेट हो, एक्स लेखे।
3x।
Minus ए भनेको पछाडिको ब्राकेटको हो, त्यही लेखेको।
हो।
अब यसलाई सिम्प्लिफाई गर्यो भने यो थ्री एक्स र थ्री एक्स पनि काटिन्छ, हो कि भन त?
बुझ्यो।
यो थ्री एक्स र थ्री एक्स पनि काटिन्छ, यो फोर र फोर नि काटिन्छ, तर कति बाँकी बस्यो हेर त?
हो। Three H.
Three H. तर माथि कति थियो हाम्रो जम्मा? एच मात्रै थियो।
मात्र।
तल त एच मात्रै थियो नि त, तर हामीले त्यहाँ थ्री एच लेख्यो नि त, त्यही थ्रीलाई काट्नलाई माथि थ्री लेखायो।
ए, बुझेँ सर।
बुझ्यो होइन त? ओके, यदि बुझ्या हो भने अब के हो त फर्मुला हेर त। Xn minus an by x minus a भएपछि फर्मुला के हो त? एन
एनए।
ए, ए भने पछाडिको ब्राकेट, एन भनेको पावर, पावरमा -1/3 छ, एन ए अनि पावरमा एन माइनस वान इन्टु थ्री पछाडि छँदैछ।
एन माइनस
यो थ्री र थ्री नि काट्यो, माइनस थ्री एक्स प्लस फोरको पावर -4/3।
सर।
हजुर।
त्यो अगाडिपट्टि टेन्स टु जेरोमै राख्ने हेर।
टेन्स टु जिरो भन्नु र त्यो भन्नु एउटै हो। यहाँ हेर्ने है त एकचोटि, एच टेन्स टु जिरो भन्नु र थ्री एच टेन्स टु जिरो एउटै हो होइन? भनेको एचको भ्यालु जिरो छ भने थ्री एचको भ्यालु पनि जिरो हुन्छ हो? कोही बोले?
हजुर।
एचको भ्यालु जिरो छ भने थ्री एच पनि जिरो हुन्छ हो?
हो।
हो।
अब मैले यहाँ के लेख्न पाउँछु भन्दा एच टेन्स टु जिरो भन्नु र अब three x plus three h plus four
Tends to zero.
Tends to three x plus four भन्नु एउटै हुन्छ है। भनेको यदि एच थ्री एच जिरो हो भने त यो जिरो भयो नि त होइन? Three x Plus three h plus four tends to three x plus four हुन्छ यदि एच टेन्स टु जिरो भयो भने होइन?
हजुर।
त्यही भएर यो एच टेन्स टु जिरोको ठाउँमा यो लेख्न नि पाउँछ कि। यो खास फर्मुला चाहिँ यो लेखेर यो फर्मुला एप्लाई गरेको हुन चाहिँ, तर एच टेन्स टु जिरो भएपछि यो पनि टेन्स टु जिरो भइरहेको हुन्छ, त्यही भएर नलेखे हो, लेख्न नि पाउँथ्यो।
ए हस्।
भएको चाहिँ खास लेखेरै हो, तर त्यो लेखेर नदेखाएको कि है।
हस्।
अरू कसैलाई केही छैन? ल, अर्को क्वेसन। हजुर, भन त, के भन्ला? थर्ड क्वेसन, अब फ्र्याक्सन भएको एउटा क्वेसन हो। From first principle find the derivative of ax plus b by root x. Solution.
अब मैले भनेको छु जे को डेरिभेटिभ गर्नु छ त्यसलाई वाइ मान भनेर। Ax plus b by root x है। यसलाई एक लाइन बढी गर्न गऱ्यो भने सजिलो हुन्छ। कसरी गर्ने त भन्दा यसलाई छुट्याइदिने क्या नानीहरू, ध्यान देऊ है। Ax by root x plus b by root x गरिदिने क्या। त्यो गऱ्यो भने कति बाँकी हुन्छ भन्न सक्छौ? A root x plus b by root x हुन्छ। बुझ्यो कसरी भएको यो लाइनबाट यो लाइन? भनेपछि यसलाई a root x plus b by root x लेख्दै हुने रहेछ है। नबुझ्या भए सोध्ने यो लाइन, नबुझ्या भयो भने बुझ्यो भन्ने।
बुझ्यो सर।
ओके, यदि बुझ्या हो भने अब फेरि के गर्ने? एफएक्स प्लस एच त हाम्रो फर्मुलामा चाहिन्छ, त्यो एक्सको ठाउँमा एक्स प्लस एच राखिदिने। अब a root under x plus h plus b by root under x plus h. Fx र एफएक्स प्लस एचलाई आएपछि बाई डेफिनेसन भन्ने त्यही काम गर्ने। फेरि डेफिनेसन अनुसार डिवाई बाई डिएक्स भनेको limit h tends to 0 fx plus h minus fx by h. त्यो त फर्मुला कन्ठै भइसक्यो। Limit h tends to 0 fx plus h भनेको a root under x plus h plus b by root under x plus h minus a root x minus b by root x. Fx र एफएक्स प्लस एचको भ्यालु राख्यो, बाई एच छँदैछ। लिमिट अब h tends to 0, fraction भएको एकपट्टि राखौँ, नभएको एकपट्टि राखौँ, b 1 by root under x plus h minus 1 by root under x by h. यो लाइन बुझिहाल्यो होला, सिम्प्लिफाई मात्रै गरेको हो। ए र ए ठाउँबाट ए कमन लिएको, बी र बी ठाउँबाट बी कमन लिएको। अब तिमीले अहिले एचको ठाउँमा 0 राख्यौ भने 0 बाई 0 आउँछ। त्यसैले मैले के सिकाइरहेको थिएँ त, अब रुट आएपछि ऱ्यासनलाइज गर्ने भनेर सिकाएको छु। X plus h minus root x भएपछि यसलाई ऱ्यासनलाइज गरिदिने क्या। अब x plus h plus root x by root under x plus h plus root x plus यो पछाडिपट्टि दुइटामा बी छ, के गरिदिने अब एलसिएम लिने। पहिला फ्र्याक्सन भएपछि एलसिएम लिने, रुट आएपछि ऱ्यासनलाइज गर्ने भनेको छ। भनेपछि यसलाई अब root under x plus h into root x चाहिँ एलसिएम लिएको, रुट एक्स माथिको root under x plus h भइहाल्यो। अनि फेरि यसलाई ऱ्यासनलाइज गरिदिन्छु, root x plus root under x plus h by root x plus root under x plus h. पहिला एलसिएम लिएको अनि चाहिँ ऱ्यासनलाइज गरेको, 1 बाई एच छँदैछ। यो तलको एच 1 बाई एच यहाँ छ है, यो तल लेखेको एच चाहिँ यहाँ छ है। ऱ्यासनलाइज गरेको, उता चाहिँ एलसिएम लिएर अनि ऱ्यासनलाइज गरेको। Limit h tends to 0 1 by h जस्ता जस्तै लेखिराखौँ अहिले, a x plus h minus x by root under x plus h plus root under x plus b उता ब्राकेटमा फेरि x minus x minus h by root under x plus h into root x root x plus root under x plus h. लेख्दै पढ्दै जाने है, नबुझेपछि सोधिहाल्ने। अब यो एक्स र यो एक्स नै क्यान्सल भएछ, यो एक्स र यो एक्स नै क्यान्सल भएछ, दुवै ठाउँमा एच छ, एच कमन लेखिदिउँ के हुँदो रहेछ। Limit h tends to 0 1 by h, h common लिएँ, एच कमन लिएपछि यसमा ए मात्रै बाँकी, उतापट्टि माइनस बी बाँकी, माइनस एच छ नि त, त्यही भएर माइनस भयो। Root under x plus h into root x ब्राकेटमा root x plus root under x plus h.
ल, अब यो एच र यो एच क्यान्सल भयो। अब त भ्यालु राख्न पाइयो। जिरो बाई जिरो ल्याउने चिज काट्यो नि त। त्यही भएर a by root x plus root x, बुझ है, एचको ठाउँमा जिरो भयो, त्यही भएर एक्स प्लस जिरो नलेखेर एक्स मात्र ल्याएको छु, minus b by root x into root x ब्राकेटमा root x plus root x, a by दुईटा root x minus b by x into दुईटा रुट एक्स। बुझ्यौ नि? Root x into root x भन्ने चाहिँ एक्स मात्रै भयो। अब यसको एलसिएम लिन पनि सकिन्छ। एक्स इन्टु दुईटा रुट एक्स चाहिँ एलसिएम आयो। एलसिएम लिएपछि यता एक्स गयो, एएक्स माइनस बी भनेपछि एन्सर कति आयो त? Ax minus b by two एक्सको power 3/2 गरिदिनु हुन्छ यसलाई। ल, यसो गरे नै हुन्छ होइन, त्यो लेख्दिनँ, टु एक्स रुट एक्स लेख्छु भने पनि पाउँछ। कसैलाई केही सोधौँ जस्तो लाग्यो भए भन्ने। फर्स्ट प्रिन्सिपलमा अल्जेब्रिक फङ्सनमा कसैलाई केही सोध्न मन लागेको त कुनै क्वेसन छ त? तिमीहरूले पहिला पढ्दा अथवा हेर्दा नजानेको केही छ? छैन है? फर्स्ट प्रिन्सिपल
सर, एउटा छ, एउटा क्वेसन।
भनौँ त sir Yadavji.
X minus one by x first principle थियो।
X minus
minus one by x.
ल ल, यसको पनि डेरिभेटिभ गर्ने फर्स्ट प्रिन्सिपल युज गरेर भनेको छ है त। ल,
यसलाई फेरि एफएक्समा लग्ने पहिला होइन, लेट गरेर why is equal to.
हो, लेट y equals to fx equals to x minus 1 by x गर्ने, त्यसपछि fx plus h गर्ने।
त्यसपछि फेरि
त्यो भनेको के हो त? X को ठाउँमा x plus h राखिदिने, x plus h minus 1 by x plus h। त बाई डेफिनेसन
भइहाल्छ सर।
डेफिनेसन अनुसार dy by dx निकाल्ने, limit h tends to 0 fx plus h minus fx by h। हो, limit h tends to 0, अब fx plus h भनेको भ्यालु छ त्यहाँ x plus h minus 1 by x plus h minus fx भनेको x plus 1 by h by h। यो x र यो x काट्यो। Limit h tends to 0, अब h by h minus यो दुईटामा चाहिँ एलसिएम लेखिदिउँ है। यो दुईटामा x, बुझ्यो बुझेन मेरो भाइ?
कुन कुनमा सर, बुझेन।
यसलाई र यसलाई, यसको र यसमा माइनस कमन लिन, दुईटा फ्रेक्सन फ्रेक्सन एक ठाउँ राखेँ क्या अब। है, यो एच बाई एच भने यो एच डिभाइड बाई एच भयो, छुट्टिहाल्यो। माइनस वान बाई एच गरिदिउँ, अनि त्यो दुइटामा चाहिँ एलसिएम लेखिदिउँ कि x plus h into x। LCM लिएपछि यो एक्स यतापट्टि माथि जाने भयो, x minus x minus h भयो। बुझ्छौ भाइ?
यस सर, बुझेँ।
अघि एउटा एच थियो, अहिले दुइटा एच आयो नि भाइ, थाहा पायो के भएको?
यो यहाँ हो।
अघि यहाँ एउटा मात्रै एच थियो, अहिले मैले दुइटा एच लेखेँ, यहाँ पनि लेखेँ, यहाँ पनि लेखेँ।
माथिको र तलको होइन?
होइन, माथिको त यहीँ छ।
एउटा फ्रेक्सनबाट कमन आयो।
एउटा तलको।
यो दुईटा एच छ नि, यो दुईटा एच, यो एच त सबैको हो नि त, अगाडिको एचको पनि हो, यो त पछाडिपट्टिको फ्रेक्सनको पनि हो, दुइटैलाई भाग लगाइदियो त्यो एच, त्यो दुइटैको हो। त्यसैले यो एच काट्यो भनेपछि कति भयो त अब? Limit H zero one हो, वान लेख्नुपर्छ, माइनस होइन, direct one minus one by h छँदैछ, अनि एक्स प्लस एच नै छँदैछ, एक्स पनि छँदैछ, यो एक्स र एक्स काटिएछ, माइनस।
माइनस यहाँ।
अब यो एच र एच काट्यो, फेरि कति भयो त? एचको ठाउँमा जिरो राख, वान माइनस माइनस प्लस भयो, वान बाई अनि x plus zero into x भनेपछि one plus one by x square आयो मेरो भाइ।